थियो। त्यो अनुरूप चाहिँ हामीले खेल्यौँ भन्ने थियो, तर हामीले फर्स्ट हाफ चाहिँ त्यो अनुरूप खेल्न सकेनौँ। अब धेरै बहिनीहरूले अब धेरै पछि एभ्री टिममा खेलेको भएको हुनाले अर्को कुरो भनेको चाहिँ टर्फ ग्राउन्डमा आज पानीले गर्दा पनि हेभी, हाम्रो चाहिँ पिच चाहिँ अलिक हेभी पनि भइरहेको थियो। त्यो कारणले गर्दा फर्स्ट हाफ चाहिँ अलिकति हामी विक थियौँ। अब सेकेन्ड हाफ चाहिँ हामीले गोल स्कोर भएर पनि होला अलिकति खेल्न सजिलो भयो। जुन एउटा हाम्रो एउटा रणनीति बल पोजिसन राखेर खेल्ने, त्यो अनुरूप चाहिँ हाम्रो अलिकति सक्सेस भएर हामीले सेकेन्ड हाफमा चाहिँ अलिकति गोल निकालेर पनि अब जित्न सफल भयौँ।
क्याप्टेन हो बहिनी म आउनु बहिनी, बस्नु। अनि जित्दा कस्तो अनुभव भइरहेछ भन्ने
अब आज फर्स्ट म्याच हो नि त, हाम्रो फर्स्ट म्याच विन भयो। अब हामीले धेरै समय ट्रेनिङ गर्न नपाए पनि गुरुले हामीलाई जे सिकाए ट्याक्टिकलहरू हामीले सब युज गऱ्यौँ नि त। अनि गेम पनि हामीले मजाले नै विन गऱ्यौँ, 4-0ले विन गऱ्यौँ होइन। खुसी लागिरहेछ। फर्स्ट म्याच नै विन गरेर राम्रो भयो भने अब अगाडि पनि राम्रो हुँदै जान्छ नि त। अब अगाडि टप टिम छ, अब हामीले पनि जिते नजिते पनि हामीले आफ्नो बेस्ट दिनेछौँ होइन। रिजल्ट जे जस्तो आए पनि हामी चाहिँ सबैजना आफू आफ्नो पोजिसन आफै बेस्ट दिन्छौँ। आज धेरै खुसी लागिरहेछ जितेर।
के क्वेसन भयो प्लिज?
जुन खेल चाहिँ आज रोमाञ्चक तरिकाले तपाईँहरूको टिमले जित्नुभयो। अब आगामी अन्य खेलहरू पनि अब खेल्नु परि नै हाल्छ होइन। योभन्दा पनि राम्रै तरिकाले खेल्नुहुन्छ कि अलि अब लसमा जाँदै जाँदैन है?
यो आर्टिफिसियल ग्राउन्ड छ नि त, हामीले ग्रासमा ट्रेनिङ गरिरहेछ अनि हामीले डाइरेक्ट ट्रेनिङ बिना डाइरेक्ट खेलेको छौँ नि त। अब फर्स्ट म्याच जस्तो भए पनि अब।